खाउँ खाउँ लाग्ने भएन त, खाउँ खाउँ लाग्ने। मिठो भयो क्या कसम, बागो बागो पकाइदिन्छु क्या फेरि म त। अल ओभरमा 3300 भनौँ, 3300 इन्टु 29, अहिले 29 रहेछ, 29.20 रहेछ होइन। त्यतिले हान्दाखेरि कति हुन्छ होइन? पुगेन भनौँ, 1 लाख पुगेन स्यालेरी यो महिना। अर्को महिना कट्छ, अर्को महिना कटाइदिने हो। वर्षमा एक मस्त सपिङ गर्न सकेको छैन एकचोटि दुईचोटि। त्यो मान्छेहरू आउँछ नि, उनीहरूलाई उस्काउनै पर्दैन, उनीहरू बाटो खोजी खोजी आउँछ, कुन देश राम्रो छ कुन देश नराम्रो छ होइन, उनीहरू खोजी खोजी जान्छ के। So new video, new day, new episode. जय श्रीराम, जय नेपाल है। सो आजको ब्लगमा स्वागत छ सबैजनालाई। ओहो हो, गर्मी हेर न, यस्तो घाम बढाएको छ, तर आज त्यति छैन भनौँ। हिजो अस्ति चाहिँ हिजो त पानी परेको थियो दिउँसो, अस्ति बाफ रे बाफ। आज त त्यस्तो अलिक त्यति छैन भनौँ, सायद होला 30-32 डिग्री पुग्यो होला होइन सायद। सो आज म खाजा लिन जाने हो, खाजा लिएर अनि जाने हो ड्युटी। धेरै टाइम छैन, धेरै उयो नगरौँ होइन। केरा खाने बढाउने, केरा खाने बढाउने, यति केरा लिएर जाने हो। केरा नखाएको धेरै भएको थियो, केरा नखाएको धेरै भएको थियो हामीले, मतलब यस्तो केरा। सो यति केरा लिने अनि चल्दिने है, अरू त के खानु र अब। अरू एउटा यो चुइङगम लानुपर्ने छ। चुइङगम लग्यो भने चाहिँ ट्याक्क ड्युटीमा खायो कि यस्तो मिठो टाइम पास हुन्छ, बवाल टाइम पास हुन्छ क्या।
Decât căldură vine afară mai bine.
Bună. Cartela.
8,60.
Car.
Ok.
So guys, हाम्रो हातमा छ केरा, मान्छेको होइन। सो हामी लाग्नेछौँ अब ड्युटी। हिजो स्यालेरी पनि निकालियो, अनि अब घर पनि पठाउनु पर्नेछ। स्यालेरी यो महिना चाहिँ अब 1 लाख पुगेन होइन, 3250 भनौँ होइन। अल ओभरमा 3300 भनौँ, 3300 इन्टु 29, अहिले 29 रहेछ, 29.20 रहेछ होइन। त्यतिले हान्दाखेरि कति हुन्छ होइन? पुगेन भनौँ, 1 लाख पुगेन स्यालेरी यो महिना। अर्को महिना कट्छ, अर्को महिना कटाइदिने हो होइन। अर्को महिना 1.10 जति पुऱ्याइदिने हो। सो यस्तै छ गाइज होइन। स्यालेरीको कुरा छोड्यौँ। अब फेरि मान्छेहरू भन्छ स्यालेरी देखाएर मान्छे उक्साएको विदेश आउनलाई, मुलाहरू तोरीहरू यस्तो सोच मान्छेहरूको छ। मान्छेहरूलाई उस्काउनु पर्दैन क्या होइन। यदि मान्छेले नेपालमै राम्रो गरिरहेछ, नेपालमै पैसा मस्त कमाइरहेछ, उसको फ्यामिली मजाले रन भइरहेछ, उसको चिजहरू उसलाई सोख लागेको चिजहरू खान मन लागेको चिजहरू मस्त पुगिरहेछ, किनिरहेछ, खाइरहेछ, लडीबडी गरिरहेछ, घुमिरहेछ, छैन उसलाई मैले यो गर्न सकिनँ त्यो गर्न सकिनँ भनेर मनमा छैन भने तिमी उसलाई देऊ न, तिमी उसलाई अमेरिकाकै पिआर देऊ न, त्यो पनि ऊ आउँदैन, फ्यामिली छोडेर आउँदैन होइन। तर उसको जिन्दगीमा छैन, फ्यामिली रन गर्न गाह्रो भइरहेछ, जाँठो हप्तामा एकचोटि मासु खाने समेत पैसा हुँदैन घरमा, मिडल क्लास भएर होइन, एउटा साइकल चढेर हिँडिरहेछ होइन, चप्पल चेन्ज गर्न सकेको छैन वर्षमा एकचोटि होइन। हुन्छ नि त मान्छेको कपडा चेन्ज किन्न सकेको छैन, लगाइरहेछ मामा मामा कसको दाजुभाइ अथवा कसको कसको मागेर लाउनु परेको छ होइन, किन्न सकेको छैन, वर्षमा एक मस्त सपिङ गर्न सकेको छैन एकचोटि दुईचोटि। त्यो मान्छेहरू आउँछ नि, उनीहरूलाई उस्काउनै पर्दैन, उनीहरू बाटो खोजी खोजी आउँछ, कुन देश राम्रो छ कुन देश नराम्रो छ होइन, उनीहरू खोजी खोजी जान्छ के, खोजी खोजी जान्छ। उस्काउनु कसैले कसैलाई पर्दैन यहाँनिर, उनीहरूले हेर्छ, उनीहरू पनि जान्ने बुझ्ने मान्छे हुन्छ क्या, जो विदेश आउन चाहन्छ जान्ने बुझ्ने मान्छे हुन्छ, उनीहरू भिडियो हेर्छ अथवा के हेर्छ, इन्फर्मेसन कलेक्ट गर्छ, को को गइरहेछ, को त्यहाँ छ, को गएर आएको छ होइन। आफ्टर that तिनीहरूले डिसिजन लिन्छ क्या, उस्काइराख्नु पर्दैन क्या हामीले अथवा कसैले पनि। जाने मान्छे खाने मान्छेलाई जुङ्गाले छेक्दैन भन्छ नि, त्यो हो क्या होइन। मान्छेहरूले कमेन्ट गर्छ क्या अनि युट्युबमा टिकटकमा भन्छ अनि उस्काउँछ भिडियो सिडियो बनाएर राम्रो छ यताउता भनेर। यथार्थ कुरो सबैलाई पनि थाहा छ होइन, मैले देखाएको पनि छु धेरै कुरा, बुझे जति जाने जति नराम्रो कुरा पनि भनेको छ, राम्रो कुरा पनि भनेको छ होइन। अब त्यसमा मैले कसैलाई उस्काएको छैन मेरो तर्फबाट। अब कोही भिडियो हेरेर एक्साइटेड हुन्छ भने त्यो बेग्लै कुरा हो होइन। सो त्यति भन्न चाहन्छु म, अरू केही पनि भन्न चाहदिनँ भिडियो हेर्ने मान्छेहरूलाई होइन। अब त्यस्तै छ, दुःख सुख छ, हामी पनि काम गरिरहेछ, दुःखैले गरिरहेछ, सुखै सुख त्यो भिडियोमा हेर्दाखेरि हाँसिदिने हो नि, के गर्नु त अब, दुःख छ ल होइन, दुःख कसलाई छैन, दुःख छ। आएदेखि म घरमा विदेशमा हुँदा के अरे नेपालमा हुँदा पनि ऋण थियो मेरो, अहिले यहाँ आएर 2 वर्ष हुन लाग्यो, पैसा कमाएँ मैले होला, कमाएँ होला 17-18 लाख कमाएँ होला, अझै पनि ऋण छ, अझै पनि छ मेरो 10 लाख जति ऋण होइन। त्योभन्दा बेग्लै मैले गरेँ नि त आफूलाई चाहिने चिजहरू होइन, लाइक भाइ पढाइरहेको छु, हातमा बोकिरहेको छु फोन, रुममा छ आफ्नो सानो सेटअप, मलाई चाहिएको चिजहरू होइन। अनि घरतिर भइरहेछ, अब नेक्स्ट इयरदेखि घर स्टार्ट गर्नेवाला छु। त्यो बेसिक चिज होइन त, एउटा फ्यामिलीलाई चाहिने बेसिक चिज हो नि त। त्यो चिजहरू त मैले यहाँ आएर पुरा गर्न सकेँ नि त होइन। यदि म यहाँ नआएको भए मेरो मम्मीले कति टाइम लाग्थ्यो होला मेरो मम्मीलाई गर्नलाई, बुढी भएर सक्नुहुन्न थियो होला सायद होइन, घर बनाउनलाई एउटा मैले नबुझेर मैले नहिँडेको भए होइन। नेपालमा बसेर म के गर्थेँ होला त, के गर्न सक्थेँ होला त? Because केही गर्नलाई त्यहाँनिर पैसा चाहियो, केही सिकेर केही बिजनेसै गर्न, केही चिज गर्नलाई पैसा चाहियो होइन। पैसा कहाँबाट ल्याउने, कसले दिने? सो त्यही भएर हिँड्यो, अब आइयो, सकेसम्म गरियो। अब ऋणहरू छ, ऋणहरू नभएको होइन, सबको हुन्छ, करोड करोडपतिको ऋण हुन्छ, करोड करोडै। हाम्रो यो 6-7 8-10 लाख मुला तिरिएला नि होइन, काम गरिँदैछ, जवानी छ अझै तिर्ने हो। अबको एक वर्षभित्र तिरिसकेर अनि घर स्टार्ट गर्ने हो। अनि आफ्टर that 1 year जति लाग्ला त्यसको पैसा क्लियर गर्नलाई। आफ्टर that मजाले बस्ने हो, अनि त्यसपछि जिन्दगी जिउने हो आफ्नो चिजहरू पुरा गर्दै होइन। सो अरू त्यस्तै हो। सो यस्तो हो गाइज, सके नसके काम गरी नगरी चाहेको कुराहरू पुरा गर्न खोजिँदैछ। घर परिवारको लागि बेसिक चिजहरू, घर, त्यसपछि बस्ने ठाउँ एउटा होइन, खुसी है, यस्तै हो। सो मेट्रो आए जस्तो फटाफट लाग्छु है त म। सो ये गाइज, फाइनली आइपुगिसक्यो हामी। आज त कोही पनि छैन क्या, आज आइतबार सन्डे हो, भरे भिडियो आउँदैछ मन्डे हुन्छ होइन, तर आज कोही पनि छैन क्या, पुरै खाली छ। लाइक here उहाँ पनि हाम्रो कोही छैन, एउटा हाम्रो दोस्त मात्रै छन्। ऊ चाहिँ मसँगै काम गर्ने हो, अनि त्यो भएर सँगै हुन्छौँ हामी प्रायः जसो जहिले होइन, एभ्रिडे। कोही छैन क्या, खाली छ। यता को छ, एउटा होला यहाँनिर, यहाँ पनि खाली छ, टोटली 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 खाली खाली छ। आज हामी चारजनाको मात्रै राज हो कम्पनीमा। राज त के गर्ने कामै हो होइन। सो म चाहिँ के गर्दै थिएँ भन्दाखेरि सामान अर्डर गर्दै थिएँ क्या होइन नेपालमा, because लुगा नकिनेको धेरै भइसकेको थियो मैले, धेरै भइसकेको थियो होइन। अस्ति जाडोमा मगाएको थिएँ एउटा ट्राउजरहरू, अनि एउटा ब्ल्याक ट्राउजर मगाएको थिएँ, अनि अरू केही पनि थिएन होइन। सो अनि लुगा र अनि सुज मेन कुरो सुज, चप्पलमा हिँडिरहेको छु क्या म। 2-3 वर्ष भयो होला मैले जुत्ता नकिनेको। आयो लाजै लाग्छ, 3 वर्ष भयो होला मैले जुत्ता नकिनेको यार होइन। त्यही एउटा जुत्ता तौलिया तौलिया थिएँ, अनि सो त्यही भएर मैले जुत्ता अर्डर गरिरहेको थिएँ। भ्यान्सको अर्डर गरेको छु, दुईवटा भ्यान्सको, अनि एउटा वाइट के अरे वाइट एयरफोर्स गरेको छ होइन। सो अनि 14 तारिक आउँदैछ साथी नेपालबाट, सो अनि उसले चाहिँ ल्याइदिन्छ होइन। सो अनि त्यसपछि यहाँ रिसिभ गर्ने, अनि मस्त लाउने। यति रहर लागेको थियो भ्यान्स लाउनु, मैले अहिलेसम्म भ्यान्स लगाएको छैन क्या होइन। सो त्यही भएर लगाइदिनँ यसपालि चाहिँ भ्यान्सको ब्ल्याक ओल्ड स्कुल। सो लाग्छु म ड्युटी, भरे भेट्छु अब निस्केर होइन, 8 घन्टापछि भेट्छु एकैचोटि काम धन्दा सकेर है त।
ए गाइज, फाइनली सकिसक्यो आजको मजदुरी पनि होइन। सो फाइनली अब लाग्ने रुमतिर, अब गएर पकाएर खानुपर्ने हुन्छ होइन। निस्किँदैछौँ हामी कम्पनीबाट। आज खासमा ओभर टाइम त थिएन, आज आइतबार हो होइन, हाम्रो त रेगुलर भइहाल्यो। केटाहरू सायद आयो होला नाइट हान्नलाई होइन, को कसो परेको छ कुनि, आउँछ क्या केटाहरू। आइतबार नाइट पनि, शनिबार पनि हान्छ अनि आइतबार पनि हान्छ क्या, लाइक छुट्टी नै नहुने खालको क्या होइन। महिनामा त्यही के अरे केटाहरूले कोही कोहीले त हान्छ, 26देखि 27 दिन हान्छ केटाहरूले, प्रायः जसो हानिरहेको हुन्छ नाइट पर्ने सिफ्टले होइन। जस्तो अब नेक्स्ट सिफ्ट नाइट स्टार्ट हुन्छ नि त। कुन गाडी हो रे, बलेन हो के रहेछ? सलुत सलुत। सो निस्क्यौँ सब गएर ठ्याक्क आज हामी खानेछौँ पास्ता र चिकन मस्त फ्राई हान्ने, अनि त्यसपछि खाने होइन। Because खाना एक हप्ता खाना खाँदा खाँदा वाक वाक भइसक्यो। सो त्यही चिज हो, अरू केही पनि छैन। अब एकैचोटि म भेट्छु पास्ता किन्ने बेलामा होइन। सो दिउँसोतिर कुरा गरेको थिएँ मैले त्यो चिजहरूमा होइन। मलाई कमेन्ट गर्छ क्या मान्छेहरूले, अनि सोध्छु म के मैले गरेर हो त मान्छेहरू विदेश आएको, रोमानिया आएको होइन। सो यो कुराहरू छोडिदिउँ, अब लाग्यौँ हामी। अब मस्त पास्ता पकाएर खाने। केटाहरू त छुट्टी नै छ, केटाहरू प्रायः बसिरह होला, हान्दै बियर हान्दै बसिरह होला चिलमा, छुट्टी छ नि त केटाहरूको त। भोलि बिहान हुनेहरू त सुतिसक्यो, अब भोलि दिउँसो र बेलुका हुनेहरू चाहिँ चिलमा हल्ला गर्छन्। अनि हप्तामा एकचोटि खान्छन् कोही कोही केटाहरू, अनि दुईवटा एउटा बियर खाएर पाँचवटा बियरको हल्ला गर्छन् होइन। त्यो रमाइलो हो, केटाहरू रमाइलो गर्छन्, तर अब त्यसरी डिस्टर्ब हुने गरी गर्नु पनि हुँदैन, किनभने अब मेरो त भोलिको दिउँसोको अथवा रातिको ड्युटी होला, अर्को अर्को मान्छेको हुन्छ नि त बिहानको ड्युटी होइन। अनि ठिक्क सुत्ने बेला हुन्छ 10-11 बजे 12 बजेतिर होइन, अनि खाएर हल्ला गरिदिएर हुन्छ क्या रुममा किचनमा, त्यो चाहिँ नराम्रो हो होइन। सो त्यही चिज हो अहिलेको लागि। म निस्किन्छु, हामी रोडमा निस्किसक्यो यहाँनिर। आज सपिङ गर्न नि पाएको छैन यार, हाम्रो फुड कार्टमा पैसा आएदेखि होइन। अब यो अब भोलि चाहिँ गर्नु पर्ला सायद, भोलि धेरै थोक गर्नुपर्ने छ यार। पर्सि भोलि हस्पिटल पनि जानुपर्ने छ, डेट पनि लिनुपर्ने छ हस्पिटलको। के हो र? ओहो, भोलि खासमा गएर हस्पिटल पनि के अरे डेट पनि लिनुपर्ने छ। अनि त्यसपछि फेरि भयो भने डेलिभरी पनि जाने हो होइन। Because भोलि दिनभरि छुट्टी हो, बेलुकाको 8 बजे नत्र 8:30 बजेसम्म हान्ने, अनि त्यसपछि आउने यदि भयो भने होइन। अब भएन भने चाहिँ त्यत्तिकै आउँछु, because नाइटको ड्युटी काम गरेर आउँदाखेरि औडा हुन्छ क्या। यहाँको ड्युटी कम्पनीको ड्युटी सकेर अनि त्यसपछि गएर डेलिभरी ड्युटी गर्न अलिक सजिलो हुन्छ होइन मलाई। तर अब यहाँको 8 घन्टा हुन्छ नि त, यहाँको 8 घन्टा ननस्टप हानेर के अरे उहाँ उताको 3-4-5 घन्टा गरेर अनि यता आएर हान्दाखेरि चाहिँ गिदी हुन्छ क्या होइन, गिदी लाग्छ है। सो त्यस्तो चिज हुन्छ। सो गाइज मेट्रो आइपुगे जस्तो छ, म फटाफट लाग्छु है त। अब एकैचोटि पास्ता किन्ने बेलामा होइन, ट्याक्क पास्ता लगेर पकाउने है त, आज मस्त खाने हो नि। सो ए गाइज welcome again है हाम्रो ब्लगमा। सो फाइनली किचन आइपुगिसकेको छ, तर आज मैले पकाउँछु भनेको थिएँ पास्ता, तर पास्तै पाएन क्या, मतलब पसल बन्द भएर आज सन्डे हो नि त होइन, सन्डे चाहिँ अलिक चाँडै पसल बन्द हुँदो रहेछ त्यो। सो त्यही भएर ल्याउन पाएन, अर्को पसल गएको, अर्को पसल पनि बन्द रहेछ क्या है। सो त्यही भएर आज मैले खानै पकाउने निर्णय गरेँ होइन। सो हाम्रो यहाँ भाँडासाँडा मस्काउनु पर्ने यहाँनिर चिजहरू छ, चिजबिज सबै यता छ, अरू चिजहरू यहाँ रेडी हुँदैछ। दाल पकाउने हो, अनि त्यसपछि अहिले म देखाउँछु, अस्ति मैले स्टोरीमा हालेको थिएँ हतै चिज पकाउने आज पनि होइन। यस्तो मिठो बनाउँछु नि म, माया कसम यस्तो मिठो हुन्छ है। सो पुरै रात यतातिर कालो छ, कालो रात छ, यतातिर हेरोक्स राइडको बेग्लै चलिरहेछ दुनियाँ फेरि होइन। सो फटाफट पकाउने हो, फटाफट भाँडा माझ्ने हो होइन। यस्तो छ भाँडा माझ्ने, धेरै छैन, 1 2 3 4 5 5 5 गनेर 5वटा छ होइन। सो यति माझ्नलाई धेरै लाग्दैन मलाई, 5 मिनट लाग्छ। त्यसपछि अरू भनेको पकाउनको लागि मात्रै, पकाउन मात्रै टाइम लाग्ने हो होइन, धेरै टाइम लाग्दैन, 1.5 घन्टामा हुन्छ। दाल भात, अनि त्यसपछि चिकन लेग पिस, अनि त्यसपछि यो बोडी मिक्स होइन, यो बोडी मिक्स, यो बोडी मिक्स होइन। त्यसपछि योहरू त अब बेग्लै चिज भइहाल्यो होइन। सो यति चिज हो मेरो प्लानमा आजको लागि है। सो म फटाफट भाँडा माझ्छु है त। भाँडा माझेको हेर्ने, हिरोक्स राइडले भाँडा माझेको के देखाउनु, लाज लाग्दैन ए नचिप्लिन, लाज लाग्दैन हामीलाई काम गर्नु, भाँडा माझ्नु होइन। Because बानी परेको हो नि त हामी भाँडा माझ्नु होइन बच्चैदेखि। Because म पहिलादेखि नै सिङ्गलै बस्या हो होइन। सो भाँडा माझ्ने यो त्यो दुनियाँ दिवाना I don't care होइन, मलाई त्यस्तो बाल लाग्दैन। सो ट्याक्क म्युजिक बजाउँछु, ट्याक्क सुन्छु होइन, फ्रिस्टाइल हान्ने त्यसपछि अनि ट्याक्क भाँडा माझ्ने, पकाउने है, यस्तै छ। यो नि नि भन्न सिकेको छु यार म केटाहरूदेखि। हाम्रो यो पश्चिमको केटाहरू छ, चितवनको को कहाँ कहाँको छ केटाहरूले चितवनको अनि सुभाषले नि नि भन्न सिकाएको जस्तो लाग्छ। नि हो भन्ने टाइपको केटाहरूले सिकायो। भाँडा माझेर भयो नि पालिन्छ क्या मान्छे। बुढी हेर, बुढी कहाँ छौ तिमी? हामी भाँडा पनि माझ्न आउँछ, हामी जस्तो अरे म जस्तो हस्बेन्ड कहाँ पाउँछौ तिमीले हेर होइन। भाँडा माझ्ने, खाना बनाउने, मिठो यस्तो होइन, कहीँ पाइन्छ त म जस्तो। के अरे एक्सपेक्टेसन भर्सेस उयो भने जस्तो क्या, त्यो सिक्स प्याक देखाएर एक्सपेक्टेसन भर्सेस उयो जस्तो क्या होइन, लाइक सिक्स प्याक देखाएर धुने, भाँडा धुने, के अरे खाना बनाउने, कुक गर्ने केटा त फेरि खतरा मनपर्छ भन्ने हुन्छ नि केटीहरूको होइन। हामी कुकिङ सुकिङ भाँडा साँडा माझ्ने सब थोक हानिदिन्छु है। सो के भन्ने अब, केही पनि भन्दिनँ। सो म फटाफट माझ्छु है त, अनि त्यसपछि ट्याक्क पकाउने बेलामा भेट्छु म, दामी बनाएर खाने हो है त आज। So a guys, welcome again, welcome again है। हामी किचनमा एकजनाबाट दुईजना पाइ भइसक्यौँ है। मेरो पनि पाक्दैछ यहाँ, यता सर पनि पाक्दैछ। आज यहाँ दामी यसो पकाउनु पऱ्यो भन्दा क्या, यो आगो हल्का धेर भयो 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 जस्तो लाग्यो। अझ हल्का अर्कै टाइपको होइन, हल्का हल्का मात्रै हल्का टाइपको होइन, कस्तो खालको भन्नु अब यो खाललाई सही बन्दैछ होइन। यसमा अब हल्का धेरै होइन, अब यसमा च्याट्ट यो मिसाउने हो ए होइन, स्याट स्याट अझै एउटा भएको चाहिँ दामी हुन्थ्यो। च्याट्ट यो मिसाउने हो। त्यसपछि गाइज हल्का चलाउने हो। अनि त्यसपछि यसमा हल्का मसला, रोटी डढिसक्यो।
गाइस, यहाँ रोटी डढ।
सो गाइज यहाँ हेर है, चिज कस्तो पाक्छ भन्ने कुरो होइन। चिकन, यसलाई के नाम दिउँ यसलाई?
Chicken leg piece.
Chicken leg piece with potato with के भन्छ यसलाई? बोडीलाई के भन्छ इङ्ग्लिसमा? With body. Yes yes, chicken with potato with body.
body नै भन्छ।
This is the fucking dish man, made by Hirox right.
Mix Nepali तरकारी चिकन।
ए दुईजना भाइ भाँदैछौँ हामी। सो यसमा अब हल्का मसला होइन, त्यसपछि अनि खोर्सानीको धुलो च्याट्ट मिलाउने हो, धेरै होइन, सर्र हल्का सबैतिर हल्का पुग्ने गरी, यसो स्वाद मात्रै आउने गरी।
आएको
धेरै हाल्ने नै होइन, यसो यसो गरेर नै हाल्न सक्छौँ हामी, अलिक धेरै स्टाइल नपारौँ होइन, ठिक छ। सब यसमा च्याट्ट हल्का खोर्सानीको धुलो, वेयर is खोर्सानीको धुलो? ठुलो रहेछ नानीको उलो, उलो, मेरो पनि ठुलो छ उलो। सो हल्का अब खोर्सानी पनि हाल्नुपर्ने अवस्था हुन्छ। च्याट्ट ए गर्दै सिरपाते सिरपाते। सो गाइज करिब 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 हाम्रो रेडी हुन आँटिसकेको छ होइन, माल च्याट्ट भइसक्यो। अब यसलाई हल्का चलाउनु पर्ने हुन्छ, अनि मसला पाक्नु पऱ्यो नि त हल्का, मसला र खोर्सानी होइन।
अनि त्यसपछि मैले चाखेको छैन नुन के कस्तो लाग्यो भनेर है। यो कहिलेकाहीँ मात्रै जाँगर चल्छ यस्तो बनाउन, अरू बेला त फेरि पास्ता हानिदिने, त्यसपछि अनि के अरे तरकारीमा झोल हालिदिने, फर्सीमा झोल हालिदिने होइन। यस्तो पकाउनु चाहिँ जहिले तहिले जोस चल्दैन है गाइज, त्यति धेरै टाइम पनि हुँदैन। यस ए यो हो नि त खाउँ खाउँ लाग्ने भएको, खाउँ खाउँ लाग्ने भएन त, खाउँ खाउँ लाग्ने मिठो भयो क्या त्यहाँ, कसम बागो बागो पकाइदिन्छु क्या फेरि म त। सो बवाल हुँदैछ। अब यसमा हल्का नुन मात्रै हाल्ने बाँकी छ होइन गाइज। अरू कुरा भने यस्तै हो। हाम्रो यो चिकनको लेग पिस चाहिँ कहाँबाट मगाएको भन्दाखेरि दोष नभन्नु, डोना थापा के कपी गर्नु, डोना थापाले युट्युब छोड्छु भनेर त्यस्तै हो, सबैले गर्छ क्रिटिसिजम होइन, छोड्नु हुँदैन, गरिरहेको चिज गर्दै जाने हो, बोल्ने बोल्दै गर्छ, हल्ला गर्दै गर्छन् होइन। पैसा मस्त आइरहेछ, आफूले त्यस्तो नराम्रो चिज नि गरेको छैन, आफ्नो हिसाबले गरे हो।
4000 आइहालेछ यो कहाँ रोटी डढे पनि खानु।
सो यता रोटी डढाएर यता यस्तो मिठो तरकारी पकाएको छन्, यता रोटी डढाएछन् है। कस्तो खालको हो यता, यो त कस्तो खालको हो त नि यो?
कम त मिठो, कम त मिठो छैन फेरि।
खोइ खाम त थोरै कस्तो ए पिरो पिरो छ त,
मिठो
ए मेरो हातबाट खोर्सानी लागेको पिरो के, ए मेरो हातबाट खोर्सानी लागेको म पिरो पिरो रोटी कसरी पिरो पिरो भयो नि।
छैन पिरो।
Thank you. यस्तो छ गाइज होइन, यता दाल रेडी भइसकेको छ, यता भात रेडी, यता तरकारी रेडी, अब बस खाना मात्रै बाँकी हो होइन। सो आज यस्तै हो, ड्युटी स्युटी गरेर आयो, अब भोलि छुट्टी छ दिनभरि, नाइट ड्युटी छ भोलि र पर्सि। सो यही हो गाइज है। सो सी you tomorrow. आजको लागि अब यति नै भनौँ। तरकारी मिठो बनाएर खान्छु म, तपाईँहरू पनि मिठो मिठो बनाएर खानुहोस् है। सी you tomorrow है त, भोलि ब्लगमा भेटौँला, बाई बाई।